नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा झैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई प्रोफेसनल युट्युब च्यानल कसरी मोबाइलबाटै बनाउन सकिन्छ A to Z भनेर तपाईहरुलाई मैले फुल भिडियो देखाउने छु। तपाईहरुलाई एकदम सजिलो तरिकाले सिकाउने छु र पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई मैले पुरा जानकारी दिनेछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला र जान्नुहोला। तपाईहरुलाई युट्युब च्यानल बनाउनका लागि सबैभन्दा सुरुमा जिमेल आइडी चाहिन्छ। जिमेल आइडी भएन भने हामीले युट्युब च्यानल खोल्न सक्दैनौँ। त्यही भएर तपाईहरुले मोबाइलबाट जिमेल आइडी बनाउनका लागि यो माथिको गुगल क्रोममा जानुहोस्। तपाईहरुले सजिलै मोबाइलबाट जिमेल आइडी बनाएर युट्युब च्यानल बनाएर अनि भिडियो लगाएर तपाईहरुले सजिलै घर बसी बसी युट्युबको माध्यमबाट अर्निङ गर्न तपाईहरुले सक्नुहुन्छ। तपाईहरुलाई कम्प्युटरै चाहिन्छ, ल्यापटपै चाहिन्छ भन्ने छैन है। जस्तै तपाईहरुले अब यो गुगल क्रोम खोलिसके पछाडि यो माथि जुन लेखेको छ यो माथि तपाईहरुले क्लिक गर्नुहोस्। माथि क्लिक गरेर तपाईहरुले www.gmail.com लेख्नुहोस् है। gmail.com लेख्नुहोस्, gmail.com लेख्नुहोस्। यदि तपाईसँग पुरानै जिमेल मोबाइलमा छ भने पनि तपाईले भर्सक नयाँ बनाउनुहोस्। त्यो तपाईको पुरानो छ भने तपाईहरुलाई पासवर्ड थाहा नहुन सक्छ। तपाईको पासवर्ड थाहा छ भने पनि तपाईको आइडी पुरानो भयो भने र तपाईको चाहिँ अनि च्यानल भर्खरै लाउँदाखेरि तपाईको आइडी पुरानो भएको कारणले गर्दा तपाईहरुलाई समस्या पर्ने भएको कारणले गर्दा तपाईले फ्रेस जिमेल आइडीबाट गर्दा नै च्यानल खोल्दा नै तपाईहरुलाई चाहिँ राम्रो हुन्छ। अब यसरी नेपाली आएको छ। यो नेपाली आएकोलाई मैले अब चेन्ज गरेर यसलाई म सबैभन्दा सुरुमा यसलाई मैले इङ्ग्लिस बनाउँदैछु। तपाईहरुले पनि यो तल जुन यहाँ देखाएको छ तल यो यसमा चाहिँ जानुहोस्। यो तल जुन नेपाली लेखेको छ यसमा क्लिक गरेर तपाईहरुले यो युनाइटेड स्टेट्स भन्ने छान्नुहोस्। नेपालीमा अलिकति हामीलाई चाहिँ काम गर्न गाह्रो हुने भएको कारणले गर्दा भर्सक तपाईहरुले इङ्ग्लिसै छानेर गर्नुहोस्। अब यो भएपछि तपाईको सबै नेपालीमा आएको इङ्ग्लिसमा कन्भर्ट भएर आउँछ। तपाईहरुले सबैभन्दा सुरुमा युट्युब च्यानल बनाउनु पर्यो अनि तपाईहरुले के गर्ने हो त भिडियो लाउने हो। अनि तपाईको भिडियो मोनेटाइज भएपछि तपाईले सजिलै के गर्न सक्नुहुन्छ त युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ। जस्तै अब हाम्रो यो जिमेल खुलिसकेको छ। अब तपाईहरुले नयाँ च्यानल बनाउन लागि अथवा तपाईको सुरुमा त जिमेल आइडी नै बनाऊ हैन, जिमेल आइडी बनाउन लागि क्रिएट अकाउन्टमा जानुहोस्। क्रिएट अकाउन्टमा गइसकेपछि तल my self भनेको छ, यो फर my सेल्फमा क्लिक गर्नुहोस्। फर my सेल्फमा क्लिक गरिसके पछाडि अब यो एउटा फर्म आउँछ। यो फर्मलाई तपाईले के गर्नुहोस् त फिलअप गर्नुहोस्। यो फर्म भनेको चाहिँ हाम्रो जिमेल आइडी नै हो। यो जिमेलमा तपाईहरुले आफ्नो नाम के गर्नुपर्छ त लाउनुपर्छ है। तपाईको जुन तपाईले च्यानल बनाउने हो त्यो च्यानलको नामै राख्नुपर्छ भन्ने छैन। तपाईको जिमेल आइडी फाल्टै र च्यानलको नाम फाल्टै पछि तपाईले राख्न सक्नुहुन्छ। त्यही भएर तपाईहरु आत्तिनु परेन त्यसको लागि है। जस्तै तपाईहरुले यो जिमेल आइडी बनाउनुहोस्। जस्तै मैले एउटा यहाँ नाम लेखेँ हैन, तपाईले आफ्नो नाम लेख्नुहोस्, फर्स्ट नेम लास्ट नेम लेख्ने। त्यसै गरी तपाईले युजर आइडी छान्ने हो। युजर आइडी छान्दाखेरि तपाईले भर्सक तपाईको नाम अनि बिचमा मैले जस्तै तपाईले 00 4 0 लाउनुहोस् अनि तपाईको कास्ट लेख्नुहोस्। त्यसो गर्दा सजिलो हुन्छ, नत्र भने तपाईलाई यो जिमेलले नै तपाईलाई चाहिँ चुज गर भनेर अप्सन त दिन्छ, तर त्यो अप्सनहरू अलिकति हामीलाई सम्झन अलिकति गाह्रो खालको अप्सनहरू दिने भएको कारणले गर्दा त्यो जिमेलको युजर नेम दिने भएको कारणले गर्दा तपाईँले यसरी राख्दा तपाईँलाई सजिलो हुन्छ। यो नाम हाम्रो जिमेल आइडी माथि नाम भयो। अब तपाईँले यहाँ पासवर्ड लाउनुहोस्। पासवर्ड लाउँदाखेरि तपाईँहरूले आफूले नबिर्सिने खालको पासवर्ड लाउनुहोस्। भर्सक तपाईँले तपाईँको नाम र फोन नम्बर युज गर्दा पनि हुन्छ। अब कन्फर्म भनेको माथि तपाईँले जे लाउनु भएको छ तल पनि सेम त्यही पासवर्ड लाउनुहोस्। तपाईहरुलाई युट्युब च्यानल चलाउन लागि सबैभन्दा सुरुमा तपाईहरुले जिमेल आइडी बनाउनै पर्ने हुन्छ। जिमेल आइडी भएपछि मात्र तपाईले युट्युब च्यानल बनाउन सक्नुहुन्छ। अब यति गरेपछि तपाईले यहाँ के गर्नुहोस् त नेक्स्ट गर्नुहोस्। अहिले चाहिँ हामीले जिमेल आइडी बनाउँदैछौँ, युट्युब च्यानल हाम्रो बनिसकेको छैन। यो भइसकेपछि मात्र हामीले के गर्छौँ त युट्युब च्यानल हाम्रो बन्छ है। जस्तै अब तपाईले यहाँ के गर्नुहोस् त आफ्नो फोन नम्बर लाउनुहोस् अनि यहाँ तल तपाईको यो साल महिना गतेहरू छान्नुपर्छ। जस्तै मैले फोन नम्बर लगाएँ। त्यसै गरी तपाईले यहाँ साल महिना गते छान्नुहोस्। यसमा जुनै छान्दा पनि केही फरक पर्दैन, तपाईले आफ्नो सेम लाउनुपर्छ भन्ने छैन है। तपाईले इङ्ग्लिस डेटमा लाउने हो। यसमा जस्तै तपाईले 88 लगाएँ। तपाईँहरूले यही छेउछाउको लाउनुहोस्। तपाईँले जस्तै 1988 छ भने 1985 86 लाउनुहोस्। अनि यो जुन महिना जुन गते छान्दा पनि, जुनै तपाईँले छान्दा पनि केही फरक पर्दैन। तपाईँले आफूले जन्मेको चाहिँ नेपालीमा भएको चाहिँ तपाईँले नलाउनुहोस्, त्यो तपाईँको सपोर्ट गर्दैन है। तपाईँले सनमा लाउने है। जस्तै तपाईँले यही जुनै जुलाई नै छान्दा पनि हुन्छ, तपाईँले महिना यही 14 15 गतेमा 14 15 16 गते जति राख्दा पनि भयो। अनि 1988 राख्दा पनि हुन्छ, नत्र यसको छेउछाउ तपाईँले राख्नुहोस्। अब जेन्डर भनेको केटा केटी भन्छ, यो मेल भएको कारणले गर्दा मैले मेल छाने। अनि फेरि के गर्नुहोस् त, नेक्स्ट गर्नुहोस् है। तपाईँहरूले यसरी मोबाइलबाट पनि सजिलै तपाईँले आफ्नो जिमेल आइडी बनाएर युट्युब च्यानल बनाएर तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ युट्युबमा है। अब यो भइसकेपछि तपाईँले तल यो सर तपाईँले स्क्रोलले सर तार्ने तल एग्री भन्ने हुन्छ, यो एग्री भन्नेमा तपाईँले क्लिक गर्नुहोस्। अनि तपाईँ यो सेभ गर्ने भन्छ, यो अहिले सेभ नगर्ने, नेभर गरौँ। अब हाम्रो जिमेल आइडी के हुँदैछ त, बन्दैछ। अब यो जिमेल आइडी बन्ने बित्तिकै तपाईँको के हुन्छ त, युट्युब च्यानल पनि क्रिएट भइहाल्छ। मात्र तपाईँले youtube.com खोलेर अनि तपाईँले त्यसमा साइन इन गरिदिने हो, तपाईँको च्यानल आफै हुन्छ त लगइन हुन्छ। एकदम सजिलो छ है। कि त अब तपाईँ च्यानल खोल्नको लागि के गर्ने भन्दा यही माथि नै तपाईँले के गर्न सक्नुहुन्छ, फेरि माथि क्लिक गरेर www.youtube.com लेख्नुहोस्, youtube.com लेख्नुहोस्। अब हाम्रो युट्युब खुल्दैछ, एकदम सजिलो छ, केही पनि गाह्रो छैन। तपाईँहरूले जिमेल आइडी बनाउने हो, जिमेल आइडी तपाईँले युट्युबमा लगइन गर्ने हो, लगइन गर्ने बित्तिकै तपाईँको के हुन्छ त, जिमेल आइडी के हुन्छ रेडी हुन्छ र युट्युब च्यानल पनि के हुन्छ रेडी हुनेछ। जस्तै अब तपाईँहरूको यहाँ हेर्नुहोस् है, तपाईँहरूले अब जस्तै यो मेरो जिमेल आइडी लगइन भएर बनिसकेर मैले युट्युबमा गइसकेको छु। तपाईँहरूले के गर्नुहोस् त, यो लोगोमा ठ्याक्कै एकचोटि क्लिक गर्नुहोस्। लोगोमा क्लिक गरेपछि तपाईँको यसरी तपाईँको जिमेल आइडी यहाँ माथि देखाउँछ, यहाँ हेर्नुहोस् तपाईँको नाम पनि देखाउँछ, जिमेल आइडी पनि देखाउँछ होइन। अब तपाईँहरूले आफ्नो च्यानलको नाम राख्नको लागि चाहिँ यहाँ यो च्यानलमा जानुहोस्। यो च्यानलमा गएर अब तपाईँहरूको यहाँ अब यो भनेको चाहिँ मेन पोइन्ट यो हो, तपाईँहरूले अब च्यानलको नाम के राख्ने तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। अघि तपाईँको जिमेल आइडी फाल्टै हुन्छ तपाईँको, अनि युट्युब च्यानलको नाम के हुन्छ त फाल्टै हुन्छ। तपाईँले यहाँ जे नाम राख्नुहुन्छ त्यो चाहिँ तपाईँको के हुन्छ त च्यानलको नाम भएर बस्नेछ है। जस्तै तपाईँले यहाँ के राख्ने त च्यानलको नाम, जस्तै तपाईँलाई मैले राखेँ एउटा, जस्तै मानिलिउँ हाम्रो च्यानलको नाम रह्यो अपडेट अनि तल चाहिँ मानिलिउँ न्युज। यसरी तपाईँले आफ्नो च्यानलको नाम के गर्ने त, के च्यानलको नाम राख्ने सोच हुनु भएको छ त्यो च्यानलको नाम के गर्ने त यहाँनिर चाहिँ तपाईँले के गर्ने त लेख्ने। जस्तो तपाईँले अब चाहिँ अपडेट न्युज भनेको चाहिँ न्युज सम्बन्धी भयो होइन, तपाईँले के सम्बन्धी चाहिँ च्यानल खोल्ने हो त्यो अनुसारको नाम तपाईँले के गर्नु पर्छ यहाँनिर अब आफूले सोचेको च्यानलको नाम यहाँ के गर्ने त लेख्ने। अब यति लेखिसके पछाडि अब तपाईँले यहाँनिर चाहिँ क्रिएट च्यानल भनेको छ। अब क्रिएट च्यानल गर्नुभयो भने तपाईँको अब युट्युब च्यानल के भयो त, अब चाहिँ के भयो त बन्यो। हाम्रो च्यानलको नाम भनेको अपडेट न्युज भन्ने च्यानलको नाम के भयो त रह्यो।
हाम्रो च्यानल अहिले रेडी भइसकेको छ। हामीले च्यानल बनाउने काम के गर्यौँ त सक्यौँ। यसलाई फेरि एकचोटि तपाईँहरूले के गर्नुहोस् भन्दा यो माथिको थ्री डटमा क्लिक गरेर तपाईँहरूले यो डेस्कटप साइट फेरि चेक गर्नुहोस्। डेस्कटप साइट छ भने ठिकै छ, नत्र भने तपाईँहरूले फेरि डेस्कटप साइटमा टिकमार्क लाउनुहोस्। यो लगाएपछि तपाईँको जस्तो कम्प्युटरमा देखिन्छ, जस्तो ल्यापटपमा देखिन्छ, सेम त्यस्तै इन्टरफेस यहाँ देखिएको छ। यो भएपछि हामीलाई च्यानल चलाउन हामीलाई के हुन्छ त सजिलो हुन्छ। अब यति भइसकेपछि अब हाम्रो अझ थोरै सेटिङहरू चाहिँ मिलाउनु पर्नेछ। यो तपाईँलाई मैले लोगो लाउने र यो ब्यानर लाउने तपाईँहरूलाई मैले अर्कोचोटि सिकाउने छु। आज मैले यसको अब अरू जुन अलिक त्योभन्दा महत्त्वपूर्ण सेटिङ छ त्यो महत्त्वपूर्ण सेटिङ सिकाउने छु र त्यो पछाडि तपाईँहरूले डाइरेक्ट भिडियो लाउँदै गर्दा पनि हुन्छ। अनि यो च्यानलको लोगो त फेरि हामीले लाउँदा पनि मिलिहाल्छ, केही समस्या भएन। जस्तै अब तपाईँहरूले मैले जुम गरेर देखाउँदैछु। अब के गर्नुहोस् भन्दाखेरि अब जस्तै यो हाम्रो च्यानलको बारेमा हेर्ने भइहाल्यो। अब तपाईँहरूले यो जुन आफ्नो च्यानलको जुन यो माथि नाम देखाउँछ यो नाममा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरे पछाडि अब यहाँ हामीले महत्त्वपूर्ण सेटिङ मिलाउनु पर्ने हुन्छ। यो च्यानल खोले पछाडि त्यो सेटिङ मिलाउनु भएन भने तपाईँको भोलि पर्सि च्यानल मोनिटाइज हुँदैन, त्यही भएर तपाईँले यो सेटिङ चाहिँ मिलाउनै पर्ने हुन्छ। जस्तै यो माथि डटमा क्लिक गरिसके पछाडि तपाईँहरू अब यो युट्युब स्टुडियो भन्नेमा तपाईँहरू जानुहोस् एकचोटि। अब यहाँ हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। यो युट्युब स्टुडियोमा गइसके पछाडि अब तपाईँको इन्टरफेस यसरी देखिन्छ है। युट्युब स्टुडियो जस्तै तपाईँको अहिले सब्सक्राइबर 0 छ होइन, तपाईँले भिडियो केही लाउनु भएको छैन, सब्सक्राइबर 0 छ भनेर देखाउँदैछ। अब तपाईँहरूले यति गरेपछि तपाईँहरू फेरि अब जुन यो डलरको साइन देखाएको छ, यो डलरको साइनमा तपाईँहरू जानुहोस्। यो मोनिटाइजेसन हुने च्यानल मोनिटाइजेसन हुने देखाउने हो। यो डलरमा गइसके पछाडि अब तपाईँहरूले यहाँनिर यहाँ हेर्नुहोस्, अपडेट लोकेसन भन्छ, you are not eligible for the monetization भन्छ। तपाईँहरूलाई यो के गर्नु पर्यो त, सेटिङ मिलाउनु पर्यो। तपाईँहरूलाई अब यो गर्नै पर्छ तपाईँहरूले है। यो त्यो इम्पोर्टेन्ट भयो, त्यही भएर तपाईँलाई मैले देखाउँदैछु। अपडेट लोकेसनमा जानुहोस्, युनाइटेड स्टेट्स चाहिँ तल हुन्छ यो सबैभन्दा। त्यो युनाइटेड स्टेट्स छान्नुहोस्। यो छानिसके पछाडि तपाईँहरूले सेभ गर्नुहोस्। अब सेभ गरे पछाडि अब तपाईँहरूले हेर्नुहोस्, तपाईँको अब यहाँ हेर्नुहोस्, अघिको not eligible भनेको थियो भने अब तपाईँको के भयो त, तपाईँको अब चाहिँ सेटिङ तपाईँको के भयो त मिल्यो। अब यसले के भन्दैछ भन्दाखेरि तपाईँलाई अहिले 0 सब्सक्राइबर छ, 1000 सब्सक्राइबर चाहिन्छ, त्यसै गरी 4000 घन्टा वाचिङ our चाहिन्छ भन्दैछ यसले। अब यो तपाईँहरूको गर्नुपर्ने हुन्छ। यो तपाईँले गर्नु भएन भने तपाईँको च्यानल कहिले पनि मोनिटाइज हुँदैन। त्यही भएर तपाईँलाई मैले महत्त्वपूर्ण कुरा चाहिँ देखाएँ। अनि तपाईँले यो राइटमा तपाईँले टिकमार्क लगाएर राख्नुहोस्। तपाईँको यो जब पुग्छ, तपाईँको यो जुन युट्युबले भनेको जुन यो रिक्वायरमेन्ट छ तपाईँको पुग्ने बित्तिकै अटोमेटिक युट्युबले तपाईँलाई के गर्छ त जिमेलमा तपाईँलाई मेसेज पठाउँछ, तपाईँको यो 1000 सब्सक्राइबर पुग्यो, वाचिङ our पनि पुग्यो भनेर मेसेज पठाउनेछ। त्यही भएर तपाईँले यो टिकमार्क लगाएर राख्नुहोस्। अब यति भइसके पछाडि लगभग अब हाम्रो सबै कुराहरू के पो त, हामीले मोबाइलबाट सबै कुराहरू च्यानलको लागि गर्नुपर्ने कुरा सबै कुरा हामीले रेडी गऱ्यौँ। अब तपाईँहरूको च्यानल लगभग सबै कुरा मिलेर रेडी भइसकेको छ। तपाईँहरूले मात्र के गर्नुहोस् त, भिडियो सुइसी लाउनुहोस्। तपाईँहरूलाई मैले अब अर्को भिडियोमा कसरी यो लोगो लाउने र कसरी ब्यानर लाउने भन्ने कुरो देखाउने छु। यो तपाईँलाई खासै असर गर्दैन। अब तपाईँहरूले महत्त्वपूर्ण सेटिङहरू तपाईँले गरिसक्नु भएको छ। अब तपाईँहरूले माथि जुन क्रिएट लेखेको छ, यो क्रिएटमा गएर अपलोड भिडियोमा गएर तपाईँहरूले के गर्नुहोस् त, अब सुइँ के गर्नुहोस् त, भिडियो अपलोड गर्नुहोस्। यहाँ क्लिक गरेर भिडियो अपलोड गर्नुहोस्। यदि तपाईँलाई भिडियो अपलोड कसरी गर्ने भन्ने थाहा छैन भने तपाईँलाई यो भन्दा मैले अगाडि भिडियो कसरी अपलोड गर्ने भन्ने विषय देखाएको छु। तपाईँहरूले त्यो भिडियो हेरेर सजिलै भिडियो अपलोड गर्न सक्नुहुन्छ भन्दै मैले आज तपाईँहरूलाई महत्त्वपूर्ण कसरी मोबाइलबाटै युट्युब च्यानल बनाउन सकिन्छ सजिलै भन्ने विषयमा मैले तपाईँलाई भिडियो बनाएर देखाएँ। यदि तपाईँले केही बुझ्नुभएको छैन भने मुनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि भिडियो अन्त गरेँ। हस् त, धन्यवाद।